Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. आज हामी कुरा गर्नेछौँ घरमा कसरी बनाउने सनस्क्रिन। यो गर्मी समयमा तपाईको छालाहरू बाहिर निस्किँदा फेरि घामले तपाईको छालालाई डाइरेक्टली अथवा इन्डाइरेक्टली असर गरिरहेको हुन्छ अथवा सनबर्न गराइरहेको हुन्छ, कालो गराउने अनि तपाईको फेसहरू अथवा स्किनहरू डल गराउने धेरै नै असर गरेको हुन्छ तपाईको छालालाई। यसलाई अब हटाउनको लागि हैन क्रिमहरू बजारमा प्रशस्त मात्रामा एभाइलेबल छन्, तर अहिले चाहिँ हामी आज कुरा गर्नेछौँ हामीले होममेड कसरी सनस्क्रिन बनाउने त। अब हामी कुरा गर्नेछौँ आज सनस्क्रिन क्रिम कसरी बनाउने भनेर। अब यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ देख्न सक्नुहुन्छ मसँग छ आज दुईवटा आइटम। यो हो एलोभेरा जेल। यदि तपाईसँग आफै फलाएको एलोभेरा छ भने चाहिँ त्यो झनै राम्रो भयो, त्यसको भित्रको जेल लिनु होला। यो चाहिँ एलोभेराको जेल हो। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ डाबरको नरिवलको तेल। नरिवलको तेल जसलाई अब हामी कसरी युज गर्छौं त्यो सबै देखाइदिनेछु र म युज गरेर पनि देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा आइटमहरू यहाँ मैले मिक्स गरेर राखिसकेको छु। भिडियो लामो हुन्छ भनेर पहिले सुरु मैले मिक्स गरेर यो बलमा राखिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो तपाईले पहिला सुरु यसको एक चम्चा लिनु होला, यो एलोभेरा जेल एक चम्चा, अनि त्यसपछि यो नरिवलको तेल एक चम्चा। तपाईले एक एक चम्चा निकालेर तपाईले एउटा बलमा राखेर यो मिक्स गर्नु होला। यो चाहिँ धेरै नै घट्ने रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो एलोभेरा जेलले एब्जर्ब गरिरहेको छ, सोसिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो मेथड चाहिँ स्पेसल्ली फर है युभी रेज है, to be safe from UV rays है। तपाईलाई घामको किरणबाट जोगाउनका लागि चाहिँ स्पेसल्ली काम गर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यो अब लगाएर देखाउँछु। तपाईले राम्रोसँग आफ्नो फेसमा मसाज गर्नुहोला। यो लगाइसकेपछि स्पेसल्ली फर युभी रेज है, तपाईलाई यसले घामको किरणहरूबाट जोगाउँछ। यो तपाईको फेस अनि नेकहरूमा युज गर्न सक्नुहुन्छ तपाईले। ओके एभ्रीवन, यदि तपाईलाई पनि है यस्तो खालको युभी रेजबाट यदि धेरै नै तपाईलाई सताएको छ हैन, घामको किरणहरूबाट धेरै नै सताएको छ भने यदि तपाईले यो युज गर्नुहोला। यो युज गर्नुभयो भने तपाईको फेसमा सनबर्न हुन दिन्न, तपाईको फेस डल हुन दिन्न। त्यसकारण यो चाहिँ तपाईले यदि क्रिमहरूले काम गरेको छैन भने चाहिँ तपाईले यो मेथड पनि युज गर्न सक्नुहुन्छ एक फेर। यदि तपाईको फेसलाई सुट गर्छ भने तपाई डेली युज गर्न सक्नुभयो। यदि तपाईको फेसलाई सुट गर्दैन भने तपाईले युज नगर्नु होला। अनि स्पेसल्ली फर यो चाहिँ ओइली स्किनको लागि चाहिँ होइन है। यदि तपाईको फेस ओइली छ भने चाहिँ तपाईले यो युज नगर्नु होला, किनभने यसमा ओइल धेरै नै छ। ओके एभ्रीवन, आजको लागि भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो, होममेड सनस्क्रिन क्रिम भनेर मैले तपाईको अगाडि यो भिडियो बनाएर लगाएर पनि देखाइसकेको छु। यदि तपाईले पनि युज गर्नु भएको थियो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यतिखेरसम्मका लागि bye bye, see you soon.